प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारको गठन र मन्त्रीहरूको चयनले विशेष चर्चा पाएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्रको आन्तरिक शक्ति सन्तुलन र प्रधानमन्त्री शाहको कार्यशैलीलाई यो अनुहार र वरीयता क्रमले स्पष्टसँग प्रतिबिम्बित गर्दा नयाँ अनुहारहरूले पाएको प्राथमिकतामाथि प्रश्न उठेको हो। नयाँ वरीयता क्रमअनुसार प्रधानमन्त्रीपछि दोस्रो स्थानमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई राखिएको छ। पहिलो पटक मन्त्री बनेका वाग्ले पार्टीका उपसभापति हुन् भने उनी पार्टी सभापति रवि लामिछाने निकट मानिन्छन्। बौद्धिक र विषय विज्ञ व्यक्तित्व भएका कारण वाग्लेको नियुक्तिमाथि खासै प्रश्न छैन। तर त्यसपछिको तेस्रो स्थानमा गृहमन्त्री बनेका सुदन गुरुङको उपस्थिति अर्थपूर्ण देखिएको छ। न त सुरक्षाको ज्ञान, न त कानुनको अनुभव, बरु अराजकताको ट्याग भिरेका गुरुङले प्रधानमन्त्री शाहको विश्वासपात्र भएकै भरमा हैसियतभन्दा ठूलो मन्त्रालय पाएको टिप्पणी भइरहेको छ। अनुभवी नेताहरूलाई पन्साएर नयाँ अनुहारलाई शीर्ष 3मा अटाउनुले सरकारमा प्रधानमन्त्री शाहको पकड बलियो रहेको पुष्टि गर्छ। यद्यपि उनका समर्थकहरूले यसलाई गृह मन्त्रालय बालेन आफैले राखेका रूपमा व्याख्या गरेका छन् भने गुरुङ केवल निमित्त पात्र मात्र भएको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। यता मनिष झाले सञ्चार मन्त्री पाएनन् भने सभापति रवि लामिछानेलाई नै डोहोर्याउँदै हिँडेका दीपक बोहराको श्रम मन्त्री हुने सपना पनि तुइएको छ। रविको कोटाबाट मन्त्रीमण्डलमा प्रतिभा रावल मात्र समेटिएकी छन्, जबकि उनको विषय विज्ञताका आधारमा उनी सामान्य प्रशासन मन्त्रालयका लागि उपयुक्त पात्र होइनन्। त्यस्तै रास्वपामा विशेषतः रविको पक्षबाट चुनाव जित्नेहरूमा पत्रकार र सञ्चारकर्मीको बाहुल्यता छ। तर सञ्चार मन्त्रालयको जिम्मेवारी भने बालेनले परराष्ट्र विज्ञ डाक्टर विक्रम तिमल सिन्हालाई दिएका छन्। तिमल सिन्हा रास्वपाको अन्तर्राष्ट्रिय सम्बन्ध विभागमा कार्यरत हुनुका साथै अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको School of Government and International रिलेसनबाट विद्यावारिधि PhD गरेका व्यक्ति हुन्। सोही कारण उनको चाहना र दौड समेत परराष्ट्र मन्त्रालयमै थियो। यता सार्वजनिक शिक्षा सुधारका अभियन्ता एवं विज्ञ शिशिर खनाललाई परराष्ट्रको जिम्मा दिएको छ। खनालले आफ्नो विज्ञता भएको क्षेत्र छाडेर परराष्ट्र रोज्नु र अर्कातर्फ उद्योग मन्त्रालयमा समेट्न खोजिएपछि डाक्टर अमरेश कुमार सिंहले लोभ नगरी नैतिकता देखाएर बाहिरिनुले पनि मन्त्रालय बाँडफाँडमा असन्तुष्टि रहेको पुष्टि गर्छ।
बालेनको सरकार भन्ने कुरा भन्दाखेरि चाहिँ मान्छेले सजिलै छिट्टै बुझ्छ। र बालेन्द्र शाहको पनि अन्तर्मनमा त्यस्तै रहेको म बुझ्दैछु। किनभने रास्वपा पार्टीका सभासदहरूलाई प्रशिक्षण गर्ने कार्यक्रममा पनि उहाँले कम्तीमा 5 मिनट भए पनि देखा परेर एउटा कर्सी मेन्टेन गरेर ल तपाईँहरू गर्दै गर्नुहोस्, यो अब उहाँ सभापति हुनुहुन्छ भन्नु पर्थ्यो। त्यो मनोविज्ञान हेर्दाखेरि चाहिँ त्यो पार्टीगत भन्दा पनि एउटा व्यक्तिगत छवि प्रभाव दबाब प्रभावका आधारमा त्यो हैसियत त्यो विस्तार गर्ने मनसाय रहेको चाहिँ देखिन्छ।
यता विराजभक्त श्रेष्ठ ऊर्जा मन्त्री बनेका छन्। उनी यसअघि रास्वपा सरकारमा सहभागी हुँदा युवा तथा खेलकुद मन्त्री थिए। शैक्षिक योग्यताका दृष्टिले श्रेष्ठले वाणिज्य तथा व्यापार प्रशासनमा स्नातक गरेका छन् भने रास्वपामा सांसद जित्नेहरूमा ऊर्जा विज्ञहरूको सङ्ख्या ठुलै छ। स्वास्थ्य मन्त्रालयको कुरा गर्दा निशा मेहताले बाजी मारेकी छिन्। भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी उनी विषय विज्ञताको दृष्टिले अनुपयुक्त नभए तापनि रास्वपाकै सांसदहरू डाक्टर तोसीमा कार्की र डाक्टर लेखजङ थापा जस्ता चिकित्सकहरूको नाम स्वास्थ्य मन्त्रीमा चर्चामा थियो। कार्कीसँग त राज्यमन्त्री भएर काम गरेको अनुभव समेत छ। अर्को रोचक दृश्य श्रम मन्त्रालयमा देखिएको छ। वर्तमान अवस्थामा सबैभन्दा बढी विषय विज्ञ र चासो चाहिने यो मन्त्रालयमा नियुक्त भएका दीपक शाह यस क्षेत्रका विज्ञ होइनन्। उनले London School of Hygiene and Tropical मेडिसिनबाट PhD scholar र लन्डन स्कुल अफ इकोनोमिक्सबाट हेल्थ पोलिसी प्लानिङ एन्ड फाइनेन्सिङमा स्नातकोत्तर गरेका छन्। यसले मन्त्रीको नियुक्तिमा जान्नेलाई छान्ने भन्दा पनि नजिककालाई तान्ने खेल भएको आशंकालाई बल पुर्याएको छ।
मलाई गर्वको महसुस भएको छ। पार्टीले आफ्नो नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा पत्र मार्फत नागरिकको जीविकामा ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पनि।
वरीयता क्रममा समेत अनौठो दृश्य देखिएको छ। यसअघि मन्त्री भइसकेका र संसदीय राजनीतिमा अनुभवी मानिएका नेताहरू यो पटक मर्यादा क्रममा निकै तल झरेका छन्। उदाहरणका लागि पूर्व शिक्षा मन्त्री शिशिर खनाल चौथो नम्बरमा छन् भने विराजभक्त श्रेष्ठ छैटौँ स्थानमा खुम्चिएका छन्। रोचक पक्ष त के छ भने पहिलो पटक मन्त्री बनेका सुनिल लम्साल पाँचौँ नम्बरमा उक्लिएका छन्। लम्साल बालेन शाहका अत्यन्त निकटस्थ मानिन्छन्। अनुभवी श्रेष्ठभन्दा नयाँ अनुहार लम्साललाई अगाडि राखिनुले पार्टीभित्रको बालेन पक्ष र रवि पक्ष बीचको अदृश्य खिचातानीलाई सतहमा ल्याइदिएको छ। यस सरकारमा 33% महिला मन्त्रीहरूको उपस्थिति भए पनि उनीहरूलाई वरीयताको पुचारतिर राखिएको छ। सबैभन्दा चर्चामा रहने र यसअघि नै सांसद भइसकेकी कानुन मन्त्रीमा नियुक्त सोभिता गौतमलाई 12औं नम्बरमा राखिनुलाई धेरैले अचम्मका रूपमा हेरेका छन्। उनीभन्दा अगाडि 7 जना त्यस्ता मन्त्रीहरू छन् जो पहिलोपटक यो जिम्मेवारीमा आएका हुन्।
अनुभवीहरूलाई पछाडि धकेल्दै नयाँ र आफ्ना सारथीहरूलाई अगाडि सार्ने प्रधानमन्त्री शाहको यो कदमले सरकारको कार्य सम्पादनमा कस्तो प्रभाव पार्छ त्यो त हेर्न बाँकी नै छ। तर रास्वपाभित्रको यो आन्तरिक शक्ति सङ्घर्षले आगामी दिनमा पार्टीको आन्तरिक एकतामा ठूलो चुनौती थप्न सक्ने देखिन्छ।